नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भइगरेका विभिन्न गतिविधिहरू अनि जनचासोका विषयसँगै त्यससँग सम्बन्धित व्यक्तित्वसँग कुराकानी गर्दै आएका छौँ। दर्शकवृन्द, आज हामीले कार्यक्रममा एकजना यस्ता अतिथि निम्तो गरेका छौँ जसले काठमाडौँ महानगरपालिकामा उपप्रमुखको हैसियतमा एक कार्यकाल बिताउनुभयो अनि प्रदेश सरकार अर्थात् प्रदेश सांसदमा निर्वाचित भएपछि मन्त्री पनि बन्नुभयो र प्रदेश सरकार र स्थानीय तह अर्थात् स्थानीय सरकार बीचको दुई तहबीच समन्वय हुँदैन भन्ने खालको कतिपय गुनासो पनि आउने गर्दछन्। के साँच्चै प्रदेश र स्थानीय तहबीचको समन्वय अभाव हुने हो? र कतिपयले भन्ने गर्छन् प्रदेश सरकार अर्थात् प्रदेश संरचना काम छैन, यसको खारेज गरिदिए पनि हुन्छ भन्ने खालको पनि चर्चा र बहस हुने गर्दछ। आज हामीले यसकारण पनि यो चर्चा र बहस ल्याउन खोजेका छौँ जसले एक कार्यकाल 5 वर्ष स्थानीय तहको उपप्रमुख सञ्चालन गर्नुभएको थियो भने प्रदेश सरकारको मन्त्री समेत बनिसक्नुभएका त्यस्ता व्यक्तित्व आज हामीसँग कुराकानी गर्नेछौँ र उहाँसँग प्रदेश संरचना, स्थानीय तह र काठमाडौँ महानगरपालिकाको हिजोको अवस्था र आजको अवस्थामा प्रदेश सरकारले कहाँनिर समन्वय गर्न सक्यो वा सकेन, यही विषयमा कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ प्रदेश सांसद हरिप्रभा खड्गी। यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
काठमाडौँ महानगरपालिकाको उपप्रमुख भएर बजेट निर्माण गरिरहँदाखेरि होइन, एउटा बजेटको सिलिङ तोकिरहँदाखेरि र प्रदेश संरचनामा पुगिरहँदा प्रदेशको मन्त्रीको एउटा त्यो अनुभव पनि भइरहेको अवस्थामा यो दुईटा संरचनालाई यहाँको अनुभवबाट मैले सुरुवात गरेँ। हिजो काठमाडौँ महानगरपालिकाको उपप्रमुख हुँदाखेरिको अवस्था र प्रदेशमा मन्त्री हुँदाखेरिको अवस्थालाई दुइटै शक्तिशाली पद अलिकति विश्लेषण गरिदिनु न आम दर्शकलाई।
अब काठमाडौँ महानगरपालिका भनेको 77 जिल्लाको सिटी हो यो, होइन? त्यसकारण यहाँको संरचना र प्रदेशको संरचनामा आकाश जमिन फरक छ, त्यसमा दुई मत छैन। अब प्रदेश बागमती प्रदेशको चाहिँ 13 जिल्ला छ, 13 जिल्लालाई हेर्नु पर्यो र काठमाडौँ महानगरपालिका भनेको आफ्नो महानगरपालिका मात्रै हेर्नुपर्नेछ। त्यसकारण धेरै फरक छ यसमा। र सबैभन्दा चाहिँ खुसीको कुरा के छ भने मैले आफूले एउटा 5 वर्षको काठमाडौँ महानगरपालिकाको उपमेयर भइसकेपछि यहाँको 5 वर्षको अनुभव बोकेर म मन्त्री भइसकेपछि चाहिँ मैले धेरै त्यो अनुभव चाहिँ त्यहाँ चाहिँ साट्न पाइयो। र जुन चाहिँ मन्त्री मैले लिएको थिएँ त्यो मन्त्री सामाजिक विकास मन्त्री, त्यसमा शिक्षा पनि छ कारणले मैले जुन महानगरपालिकामा स्थानीय तहमा बसेर काम गरेर आएको ठ्याक्कै त्यो हुबहु मिल्न आयो।
भनेपछि यहाँले महानगरपालिकामा 5 वर्ष गरेको कामलाई प्रदेश संरचनामा कार्यान्वयन गर्नलाई सजिलो भयो।
हजुर एकदमै काम धेरै सजिलो भयो, धेरै सहज पनि भयो मलाई। अरूलाई धेरैलाई मौका पाउँदैन।
धेरैले त्यस्तो मौका पाउँदैनन्।
फेरि मैले एउटा चाहिँ म एकदमै धन्यवाद पनि दिनुपर्छ मेरो पार्टीलाई, मैले रोजेकै मलाई सामाजिक विकास मन्त्री नै दिनु, किन मैले अनुभव बोकेर आएको छु र अनुभव नभएको र अनुभव भएकोमा चाहिँ आकाश जमिन फरक हुन्छ, मलाई सहज हुन्छ काम गर्नलाई भनेपछि जे मैले मागेँ मन्त्रालय त्यही मन्त्रालय चाहिँ उहाँले दिनुभयो।
अब हिजो काठमाडौँ महानगरपालिकामा बसिरहँदाखेरि हरिप्रभा खड्गीलाई कसरी चिनिन्थ्यो भने काठमाडौँ महानगरपालिकामा विकासका कामहरू हुँदाखेरि, चाहे रानी पोखरी होस् अथवा अरू काम हुँदाखेरि तीभित्र द्वन्द्व सिर्जना गर्ने साँच्चीकै प्रतिपक्षी भूमिका निर्वाह गर्ने उपमेयर भनेर चिनिन्थ्यो। त्यही हो।
होइन, यस्तो हो, प्रतिपक्ष त प्रतिपक्ष नै हो, तर स्थानीय सरकारमा जब जितिसकेपछि प्रतिपक्ष हुँदैन। जितिसके निर्वाचित भइसकेपछि हामी जनताको सबैको प्रतिनिधित्व भएर त्यहाँ चाहिँ हामीले दायित्व निभाउनुपर्छ। त्यसकारण चाहिँ जुन चाहिँ हाम्रो प्रमुखजीले गर्नु नहुने काम, जस्तै तपाईँले भर्खर यहाँ रानी पोखरी अहिले सजाएर फोटो राख्नु भएको छ भने सायद त्यो सजाउने मौका पाउँथ्यो कि पाउँदैन थियो म नभइदिएको भए, होइन? त्यसैले चाहिँ नचाहिँदो काममा चाहिँ मैले चाहिँ मतलब आवाज उठाएकै हो।
रानी पोखरी नै बन्न नदिने षड्यन्त्र गर्यो भन्ने आरोप त लाग्यो नि त।
हजुर, होइन, मैले त रानी पोखरी बनाउन नहुने षड्यन्त्र होइन, षड्यन्त्र रानी पोखरी नबन्न लागेको त्यसमा चाहिँ मैले आवाज उठाएको, किन त्यसलाई अर्कै संरचनामा बनाउन लागेको। तर त्यो आवाज उठ्दै गर्दाखेरि त कमसेकम हाम्रो पहिला हाम्रो अब 72 सालको भुइँचालो गुम्बा शैलीको थियो, अझ हामीले शिखर शैलीमा बनाउन पाइयो नि त। त्यस कारण चाहिँ त्यो आवाज नआएको भए त शिखर शैली हुँदैन थियो होला।
तर तात्कालीन अवस्थामा हेर्ने भने यहाँहरू दुईजना जसरी प्रमुख र उपप्रमुखको बाहिर जे जति हल्ला भए पनि, चर्चा भए पनि, सञ्चार माध्यममा जे आए पनि हामीले आफैले देखेको कुरालाई स्पष्ट भन्ने भने त मजाले सहज ढङ्गले सल्लाह गरेर अब यो काम गर्नुपर्छ, अब यो गरौँ भन्ने खालको यहाँहरूको त सहमतिमै काम हुन्थ्यो नि है।
होइन, यस्तो सहमति भनेर कस्तो छ भने एउटा चाहिँ हाम्रो अझ पनि 21औं शताब्दीमा म अप्ठ्यारो नमान्नु होला, उपप्रमुख त महिलै हो नि त, सल्लाह सुझाव चाहिँ लिने कोसिस गर्दैन। मैले जुन नगर भन्छु त्यो चाहिँ उहाँले सहज रूपमा चाहिँ म जस्तै पनि म पुरुष हुँ भन्ने चाहिँ जो दम्म छ नि त्यो दम्म चाहिँ रहेछ भन्ने कुरा सोच अझ पनि छ भन्ने कुरा चाहिँ मैले उपमेयर भएपछि महसुस गरेँ।
पितृसत्तात्मक सोच अझै पनि छ,
त्यस कारण हामीले चाहिँ घरका श्रीमानहरूले हामीसँग सल्लाह गर्छौँ नि त, सल्लाह केही बनाउनु पर्यो, केही गर्नु पर्यो, कोही कुनै संरचना या यावत सानो सानो कुरालाई पनि सल्लाह लिन्छ भने त्यही सल्लाह चाहिँ किन लिन नहुने भन्ने चाहिँ मेरो कुरा हो। मेरो प्रश्न चाहिँ त्यहाँनिर छ। अनि विकास निर्माण
अनि काठमाडौँ महानगरपालिकाले कार्यवाहक भए पनि महिला त मेयर पाएको छ नि, कार्यवाहक भए पनि यसलाई चाहिँ कसरी हुन्छ?
त्यो त धेरै खुसीको कुरा हो नि, तर अब त एकलौटी ढङ्गले काम चलाउन पाइयो नि। त्यसै कारण त मैले बोल्ने गरेको छु नि त। अब प्रमुख जतिसुकै जेसुकै भए पनि जबसम्म महिला प्रमुखमा प्रतिनिधित्व गर्न सक्दैन तबसम्म महिलाको विकास हुनै सक्दैन। किन दबेर बस्नको लागि त हामी प्रतिनिधित्व गर्न गएको त होइन नि त, होइन? त्यसैले चाहिँ प्रमुख चाहिँ अब महिला हुनैपर्छ। मलाई लाग्छ अबको चुनावमा अहिले पनि प्रतिनिधि सभामा त यत्तिका महिलाहरू त आखिरमा त निर्वाचित हुँदो रहेछ नि त, विश्वास नगरे मात्र हो नि त।
टिकट दिएपछि त निर्वाचित हुन्छ,
टिकट दिएपछि म जितेँ नि त, तर काम चाहिँ इमान्दारिता हुनु पर्यो। जसरी म महानगरपालिकामा जितिसकेपछि जुन जुन कुरालाई मैले आवाज उठाएको थिएँ, यतिको व्यक्तिले टिकट पाएपछि यसलाई जिताउनु पर्छ भने त मतदाताले त भोट दियो नि त। मतदाताले खोजेको के हो त, त्यो हामीले बुझ्न अत्यन्त आवश्यकता छ। त्यस कारण यस्ता कुरालाई चाहिँ विकास निर्माणको लागि मैले कहिले पनि प्रमुखज्यूलाई मैले त्यो गरिनँ, उहाँले असहयोग कहिले पनि गरिनँ।
असहयोग भएन।
उहाँले जे गर्नु चाहनु भएको छ त्यो कुरालाई मैले यस नै भने। जस्तै तपाईँलाई भने मैले 4-5वटा तपाईँहरू त्यहीँकै कर्मचारी हुनुहुन्छ होइन, 5-6वटा त मैले अडान लिएकै हो नि। एउटा रानी पोखरी भयो, एउटा टुरीखेल भयो, हुँदा हुँदा काठमाडौँ प्लाजा समेत पनि मैले अडान ल्याएको हो नि त। महिनाको 60 लाख तिर्ने भनेको यहाँ होइन मेयर साहब, बरु यो बागदरबारलाई नै हामीले रेक्टोफिटर गरेर हाम्रो महानगर त्यहीँ प्रतिनिधित्व गरौँ भनेर मेरो आवाज उठेको हो नि। तर त्यो विडम्बना भयो, मेरो आवाजले गर्दाखेरि त्यो ब्याग त गयो, तर अहिलेको प्रमुखज्यू, अहिलेको प्रधानमन्त्री बालेन्द्र शाहजीले फेरि त्यसलाई दोहोऱ्याउनु भयो। त्यो चाहिँ मेरो लागि चाहिँ धेरै पीडादायक भयो।
भनेपछि काठमाडौँ प्लाजामा महानगरको अफिस बस्नु हुँदैन थियो।
होइन, आफ्नो भवन थियो नि त, आफ्नै ठाउँ थियो नि त, त्यसलाई रेक्ट्रोफिक्टर गरेर एउटा हाम्रो राणा शासनकालको त त्यो बेलाको त एउटा दरबारै जस्तो हो नि त।
60 लाख रकम चाहिँ मासिक भाडा तिर्नु अनुपयुक्त भन्ने यहाँको
अनुपयुक्त मेरो कुरा चाहिँ त्यो हो, किन तिर्नु पर्यो? मेरो कुरा चाहिँ त्यहाँ 10-15 करोड खर्च गरेर त्यसलाई चाहिँ रेक्ट्रोफिटर गरेर राम्रोसँग बनाइदिएको भए हाम्रो संरचना पनि रहन्थ्यो, बजेट पनि सदुपयोग हुन्छ भन्ने चाहिँ मेरो कुरा हो।
सदुपयोग हुन्छ। तर भनिन्छ नि, जस्तै सङ्घ संस्था सामाजिक विकास मन्त्रालय पनि बागमती प्रदेशमा सम्हालिरहँदाखेरि हाम्रा बजेट चाहिँ, किनभने बजेट उपप्रमुख भनेको बजेट राजस्व प्रावधान समितिको संयोजक पनि हो, बजेट यहाँहरूले बनाउनुहुन्छ।
हजुर हो, एकदम
बजेट बनाउने बेला पनि छ अहिले, किनभने अहिले बजेटको तयारी पनि छ, यो सौभाग्य पनि मिलेको छ।
हो, अब चाहिँ हजुर हो हो।
बजेट बनाउने बेला चाहिँ हामी हिजोको दिनमा आज अब कसरी बनाउँछ फरक पाटो होला, चर्चा र बहस फरक किसिमले भइरहेको छ। राज्य राष्ट्रिय बजेट स्थानीय बजेट त छलफल होला। पार्टी हेर्ने, दल हेर्ने, अनि त्यो निकट हेरेर त्यो आवश्यकता आधारमा अनि कहाँ आफ्ना चाहिँ बढी मतदाता छन् त्यसलाई हेरेर अलिकति बढी बजेट चाहिँ छर्ने काम गरिन्छ भन्ने चाहिँ यो केन्द्रीय सरकारदेखि स्थानीय सरकारसम्म पनि उठ्ने कुरा हो। बागमती प्रदेशको कुराकानी गरेँ कि बागमती प्रदेशमा पनि त्यस्तै हो?
अब म अरू मन्त्रालयको त म कुरा गर्दिनँ, मेरो आफ्नो मन्त्रालय सम्हालेको जुन सामाजिक विकास मन्त्रालय छ त्यसमा शिक्षा पनि छ एउटा, किन त्यसमा सङ्घ संस्थादेखि लिएर सामाजिक कार्य सबै छ होइन। त्यस कारण चाहिँ मैले चाहिँ आवश्यकता परेको मैले धेरै त्यो कुरालाई चाहिँ मैले मेरै आफ्नै मान्यज्यूहरूले पनि धेरै विरोध पनि गरेँ। मैले चाहिँ त्यो कुरालाई चाहिँ स्टप गराइदिएँ। अब अहिले कसरी बजेट बनाउँछ, अब उहाँले त्यो सल्लाह लिनुभयो भने त्यो पक्कै पनि म सल्लाह त दिइहाल्छु, राम्रै कुरालाई त हामीलाई बोलाएको हो भने त त्यो दिइहाल्छु। तर मैले के गरेँ त भन्दाखेरि योभन्दा मभन्दा अगाडिको मन्त्रीज्यूले चाहिँ मैले सबै हेरेँ, मैले सबै हेरिसकेपछि इस्टिमेट, अब हाम्रो त पहिलो भौतिक संरचना बनाउने हो नि त, स्कुलहरू विद्यालय पहिला बन्नु पऱ्यो नि त होइन। काठमाडौँ महानगरपालिकामा त प्रदेशको बजेट चाहिँदैन, स्वयं म बिदा हुँदाखेरि 16 अरब चान्चुनको बजेट बनाएर आएको हो नि त। मलाई थाहा छ नि यहाँ कसरी ट्याक्स उठ्छ होइन, ट्याक्सको त्यो ट्याक्सलाई त तपाईँहरूलाई याद छ कि छैन त्यो कुरा अझ पनि म सम्झाउन चाहन्छु। सारा पालिकामा 753 पालिकामा मध्येमा चाहिँ महानगरपालिकामा मात्र जवाफदेही दिनु परेन जनतालाई, किन त भन्दाखेरि मैले सबै विज्ञहरूलाई लिएर आएर यहाँको ट्याक्स कसरी उठाउँदाखेरि चाहिँ जनतालाई सहज हुन्छ भनेर विज्ञ राखेर मैले चाहिँ त्यो ट्याक्सको लागि अगाडि बढेको हो नि त। त्यहाँ त कहिले पनि आवाज उठेन, तर अरू नगरपालिकामा ठुलो आवाज उठ्यो। मेरो भनाइ के छ, ट्याक्सको दायरा फराकिलो गर्नुपर्छ, ट्याक्स कम गर्नुपर्छ भन्ने चाहिँ सोच हो नि त। त्यसैले त हाम्रो अनुभव हो भनेर भन्न खोजेँ। अब त्यहाँ त यहाँ 16 अरब चान्चुन बिदा लिएर गएको, अब त्यहाँ त जम्मा 2 अरब चान्चुनकोमा बजेट बनाएको। अब त्यसलाई चाहिँ सबै साथीभाइलाई मान्यहरूलाई पनि हामीले स्वीकार्नु पर्यो, किनभने बाचा बन्धन गरेर आएको हुन्छ जनतासँग, हामी यो गर्छु यो गर्छु भनेर। त्यस कारण उहाँलाई पनि मध्यनजर राखेर मैले बजेट बनाएको। अरू चाहिँ मैले एउटा पालिकामा मैले सबै पालिकाको प्रमुखहरूलाई चाहिँ राखेर संवादका साथ अगाडि बढ्न खोजेको थिएँ। मैले तिनवटा पालिका तिनवटा कार्यक्रम राखेँ। जस्तै तपाईँलाई नुवाकोट, धादिङ, रसुवाको लागि नुवाकोटै आफै गएँ, त्यहाँका प्रमुखज्यूहरूलाई अब यहाँको संरचना पालिकामा चाहिँ स्कुलको भवनहरू, विद्यालयको भवन बनाउँदाखेरि तपाईँहरूले सबै लिएर नआउनुहोस्, लिएर आउनुहोस् पालिकाभित्रमा चाँडा नबनाइकन नहुने छ भने त्यो चाँडा लिएर आउनुहोस्। अहिलेको लागि त्यसमा चाहिँ इस्टिमेट तपाईँलाई 1 करोडको छ भने अहिले 50% राखिदिउँ र अर्को वर्षमा 50% राखौँ, कम्प्लिट भयो नि त। तर त्यहाँ कस्तो रहेछ भने तपाईँको कुरालाई चाहिँ मैले किन आएँ त भने त्यहाँ चाहिँ तपाईँलाई इस्टिमेट लिएर आएको छ 60-70 लाखको, बजेट परेको छ 10 लाख 8 लाख, त्यसले के गर्न सकिन्छ? म अनुगमनको पनि गएँ, अनुगमन गर्दाखेरि तपाईँलाई के भने कुनै ढलानै मात्र गरेर छोडिरहेको छ, कुनै पिलरै मात्र राखेर, त्यो त विकास होइन नि त। त्यस कारण मैले यो कुरा सबै कटौती गर्ने, सबै कटौती गरेर यो 10 लाख 20 लाखमा हामी चल्नु हुँदैन भनेर यो कटौती गरेर त्यसमा पनि एउटा क्याटेगोरी छ। र अब भवन बनाउनु छ भने कमसेकम अब 2 करोड 3 करोड 4 करोडको छ भने अहिलेको लागि तपाईँहरू बनाउँदै गर्नुहोस् र त्यसलाई चाहिँ बहुवर्षीय त्यसमा लानु। यदि 6 करोड 7 करोड भने बहुवर्षीयमा लानु पऱ्यो नि त, किनभने महानगरको जस्तो बजेट हेरेर त हुँदैन। त्यस कारण चाहिँ होइन, जम्मा 1 करोडको छ भने त्यसलाई चाहिँ एक वर्षमै कम्प्लिट हुने किसिमले
अब मैले यहाँनिर रोकेँ यहाँलाई, जस्तै स्थानीय तहलाई शिक्षाको अधिकार दिएको छ, बजेटका हिसाबले पनि स्थानीय तह काठमाडौँ महानगरपालिकाभन्दा बाहिरका स्थानीय तह पनि यतिखेर भने बजेटका हिसाबमा बलिया नै छन्। विगतको तुलनामा हेर्ने हो भने सङ्घीय संरचना पछाडि स्थानीय तह धेरै बलियो, आर्थिक रूपमा समृद्ध छन्।
छ छ छ छ छ निकै हो
अब यो समृद्धि भइरहँदाखेरि काठमाडौँ महानगरपालिका र हिजो बागमती प्रदेशले जसरी समन्वय गर्नुपर्ने थियो, अब नीति बनाउने कानुन बनाउने कामहरू चाहिँ अल्झिरहेको अवस्था भन्ने खालको कुरा पनि थियो। हिजो यहाँहरू हुँदाखेरि प्रदेशले सपोर्ट गरेन, सहयोग गरेन भनिरहेको अवस्थामा प्रदेशमा पुगिरहँदाखेरि यो प्रदेशै चाहिँदैन भन्ने खालको जुन चर्चा र बहस छ नि, त्यो चाहिँ कस्तो अनुभूति गर्नुभएको छ?
हो। होइन, म त्यहाँ पुगिसकेपछि मैले पहिला पनि प्रदेश चाहिएन भनिनँ, प्रदेशको संरचना थाहा नभइकन हामीले चाहिँदैन भन्नु मिल्दैन। अब जब म प्रदेशमा प्रतिनिधित्व गरिसकेपछि प्रदेश आवश्यकता छ, तर के छ त भने पूर्ण रूपमा अधिकार दिनु पर्यो तपाईँलाई।
भनेपछि अधिकार छैन प्रदेशमा।
पूर्ण रूपमा अधिकार त दिएको छैन नि त। अब सायद मलाई लाग्छ अब आशावादी हामी बन्नुपर्छ, किनभने सङ्घ, प्रदेश र स्थानीय सरकारको आफ्ना आफ्नै संरचनाहरू छन् होइन। तर प्रदेशलाई पूर्ण रूपमा अधिकार दियो भने स्वास्थ्य, शिक्षा, कृषि सब सारा अधिकार दिएपछि त त्यसले गर्नुपर्ने संरचना त आफ्नो अधीनमा बसेर गरिन्छ नि त। त्यसकारण पूर्ण रूपमा अधिकार दियो भने प्रदेश एकदमै चाहिन्छ, त्यसमा दुई मत।
तर प्रदेशमा हेर्ने भने बागमती प्रदेशमा हेर्ने भने 22वटा 25वटा मन्त्रालय मात्रै थप्ने थप्ने गर्दाखेरि पनि नागरिकमा त्यो खालको चाहिँ गलत म्यासेज गएको हुनसक्छ नि।
तपाईँलाई अस्ति भर्खरै हो
किनभने भागभन्डा पुर्याउनको लागि के गरिदिने भन्दा मन्त्रालय थपिदिने, जम्मा 9वटा जिल्ला छ तर मन्त्री हेऱ्यो भने 22-25 जना छन्।
9वटा होइन 13वटा जिल्ला छ
भनेपछि त्यो खालको एउटा चाहिँ जनतामा भाष्य गलत सिर्जना भयो नि, प्रदेश भनेको मन्त्री थुपार्ने ठाउँ मात्रै भयो भन्ने खालको।
हो। होइन प्रदेश अब अहिले हामीले अस्ति भर्खर हाम्रो यो आवाज पनि उठ्यो, यो मन्त्री चाहिँ कम हुनुपर्छ भनेर, बुझ्नु भएन। पहिला जस्तै सामाजिक विकास मन्त्रालयभित्र शिक्षा, स्वास्थ्य होइन, अब तपाईँलाई खेलकुद सबै जोइन्ट थियो। तपाईँले भनेको चाहिँ यो भागबन्डाको कारणले गर्दाखेरि छुटेर गएको, तर होइन, अब सबै एकै ठाउँमा ल्याएर जस्तो पहिला संरचना थियो त्यस्तैमा ल्याएर आएर अनि त्यहाँ बरु 5वटा, 6वटा, 7वटा, 8वटासम्म, बढीमा 8वटा मुख्यमन्त्रीसहित त्यति राख्यो भने काम पनि देखिन्छ र काम गर्ने मौका पनि पाइन्छ। उसले धेरै कुरा मन्त्रीले पनि
भनेको मुख्यमन्त्री सहित 7 देखि 8वटा मन्त्रालय भयो भने प्रदेशलाई मजाले पुग्छ।
काफी पुग्छ। यो बागमती प्रदेश, अझ अरू अरू प्रदेशमा कस्तो छ यहाँ त सबैभन्दा जनघनत्व त बागमती प्रदेशमा बढी छ नि त। जब बागमती प्रदेशमा चाहिँ मुख्यमन्त्रीसहित 8 जना भए पुग्छ भनेपछि त अरू प्रदेशमा पनि त्यस्तै होला। त्यस कारण हामीले
अब यहाँको भनाइलाई यसरी बुझौँ, आम नागरिक कसरी प्रदेश संरचनामा मुख्यमन्त्री सहित बागमतीमा बढीमा 8वटा, अन्यत्र हेर्ने हो भने 5-6 जना मन्त्री भयो भने हामीले प्रदेशलाई मजाले चलाउन सक्छौँ र प्रदेश सरकारलाई हेर्ने दृष्टिकोण हिजोको जस्तो नकारात्मक हुँदैन भन्ने यहाँको भनाइ।
8 जना, हजुर, 8वटा, हजुर, काफी पुग्छ, काफी पुग्छ हजुर। नकारात्मक पनि हुँदैन, नकारात्मक हेर्ने दृष्टि, तर सङ्घीयता आवश्यकता छ, प्रदेश आवश्यकता छ। त्यो आवश्यकता मैले चाहिँ अहिले म पनि त्यहाँ गइसकेपछि महसुस गरेँ। तपाईँलाई भन्नु पर्दाखेरि स्थानीय यहाँ पो ट्याक्स उठ्छ त, अरू अरू स्थानीय सरकारमा हेर्नु जानु कहीँबाट ट्याक्स उठ्ने छैन, सबै प्रदेशले चाहिँ उहाँलाई चाहिँ टेवा पुऱ्याइरहेछ। मैले भन्नु खोजेँ सङ्घ र के स्थानीय सरकार र प्रदेश चाहिँ सँगसँगै हिँडेको अनुभूति भएको छ मलाई अहिले, सँगसँगै नै, बुझ्नु भएन? उहाँलाई पर्ने आवश्यकताहरू सबै कुराहरूलाई चाहिँ प्रदेशले टेवा पुऱ्याइरहेछ।
भनेपछि यहाँले सँगसँगै प्रदेश र स्थानीय तह हिँडिरहनु भएको भन्ने जुन अनुभव जुन मन्त्री हुँदाखेरिको गर्नुभएको छ, तर अझै पनि हेर्ने भने प्रदेशले सहयोग गरेको छैन भनेर स्थानीय तहकै जनप्रतिनिधिहरूले भनिरहनु भएको अवस्था छ। कता कता बाध्यको जस्तो भएन भने, किनभने यहाँ त स्थानीय तहमा पनि बसेर काम गरिसक्नु भएको छ, प्रदेशको पनि नेतृत्व गरिरहनु भएको छ भनेपछि दुइटैले त मूल्याङ्कन गर्न सक्यो नि त, किन चाहियो किन चाहिएन भन्ने कुराहरू।
होइन, यस्तो बाध्यको होइन, एउटा कुरा के छ भने किन चाहियो भन्ने कुरा चाहिँ म तपाईँलाई, किन सबै पालिकामा ट्याक्स उठ्दैन, ट्याक्सको भरमा हामीले पालिका चलाउनुपर्छ। सङ्घले मात्र दिएको, अनुदानले मात्र दिएको बजेटले त स्थानीय सरकार चलाउन सक्दैन नि। महानगरमा पो चाहिएन त, तपाईँले यहीँकै काठमाडौँकै वरिपरिको पालिकामा चाहिन्छ, तारकेश्वरमा चाहिन्छ, नागार्जुनमा चाहिन्छ, दक्षिणकाली र अझ शङ्खरापुर त ट्याक्स नै उठ्दैन त्यहाँबाट, अझ पनि विकट ठाउँ छ होइन।
अझै विकट ठाउँ छ त्यहाँ।
त्यो त हामी महानगरमा हुँदाखेरि, महानगरमा हुँदाखेरि बढी चाहिँ हाम्रो किन उता चाहिँ सहयोग जान्छ त भने त्यहाँ ट्याक्स आउँदैन, अनि हामी भगिनी सम्बन्ध जोडिदियो, त्यसपछि हाम्रो चाहिँ विकास निर्माणको बजेटहरू चाहिँ हामी उता पठाइदियौँ।
जस्तो यहाँहरूले भगिनी सम्बन्ध स्थापना गर्नुभयो, धेरै स्थानीय तहहरूलाई सहयोग पनि गर्नुभयो यहाँहरूको कार्यकालमा, यो कार्यकालमा त्यो सायद टुटेको छ होइन।
हजुर हो, त्यो हुनुपर्थ्यो,
यहाँहरूले जुम्लासम्म पुगेर सहयोग गर्नुभएको छ, ती महानगरपालिकाको बजेट त्यहाँसम्म पुर्याइरहँदा त्यो सदुपयोग भयो कि भएन भन्ने खालको उपलब्धि चाहिँ आउँछ कि आउँदैन?
एकदम हो नि, आउँछ नि।
खालि बजेट चाहिँ जुम्ला गयो अथवा चाहिँ मेलम्ची गयो, फलाना ठाउँमा गयो, महानगरले दियो भने त ठुला ठुला अक्षरले छापिएला, तर त्यसबाट दिएको उपलब्धि चाहिँ यो उपलब्धि हासिल गरियो है भन्ने खालको कुरा सुन्न चाहिँ अलिक गाह्रो हो।
होइन, यस्तो छ त्यहाँ। अब एउटा कुरा अरू नगरपालिकाको त नभनौँ, हामीले जुम्लामा पठाएको अहिले उहाँ भर्खर मान्यबाट बिदा हुनुभएको छ होइन, महिलै हुनुहुन्थ्यो, अनि उहाँलाई सहयोग गरे हो, रामग्राममा सहयोग गरे हो पार्कको लागि होइन। अब उहाँसँग सहकार्य गर्दाखेरि थप बजेट पाएको भए हामी यो कम्प्लिट गर्न पाइन्थ्यो भने, किन अब हामी त अहिले प्रमुख उपप्रमुख त छैन, तर मलाई चाहिँ के लाग्छ भने अब ढिलो त भयो, तैपनि केही मात्रामा यदि त्यहाँ हामीले महानगरपालिकाले सहयोग गरे, यसै मार्फत म महानगरपालिकामा भन्न चाहन्छु, यसै मार्फत के भन्न चाहन्छु, हामीले गरेको सहयोगमा चाहिँ एकचोटि अनुगमन गरेर, अब मेयर प्रमुखजी नै गइराख्नुपर्छ भन्ने छैन, कर्मचारीलाई निर्देशन दिएर हामीले गरिराखेको भगिनी सम्बन्ध जोडेको छ जुन पालिकाहरूमा, त्यहाँ चाहिँ के भइरहेछ भन्ने कुरा यदि त्यसमा थप गर्नु पर्यो भने बजेट थपेर त्यसलाई कम्प्लिट गर्नु, अनि महानगरपालिकाको ले गरेको भनेर चाहिँ एउटा बोर्डै राखिदियो।
सदुपयोग भएको छैन भने चाहिँ,
सदुपयोग भएको छैन भने त्यसको पनिसमेन्ट, त्यसको त एन्सर त खोज्ने हो नि हामीले त।
तर त्यो प्रक्रिया अहिलेसम्म हामी कहाँ चलन छैन,
अब त्यो प्रक्रिया अहिलेसम्म चलन छैन, त्यो गर्ने हो नि त, सिस्टममा हामी आफैले चलाउने नि त। मैले भनेन तपाईँलाई, बागमती प्रदेशको मन्त्रालयको मैले बजेट बनाउँदै गर्दाखेरि धेरै साथीभाइहरूको कटाइदिएँ मैले, किन त रिस त गरेँ मसँग रिसाएँ, तर मैले भने 10 लाख म दिन चाहन्न, तपाईँहरूको बजेट अनुसारले इस्टिमेट गरेर ल्याएको 60-70 लाखको बजेटमा मैले कसरी 10 लाख राख्न सक्छु, यसमा नरिसाउनु होला तपाईँहरू,
जसको कामै छैन।
त्यसको कामै छैन। जनताको लिएको ट्याक्सबाट चाहिँ नचाहिने ठाउँमा सदुपयोग नगरौँ, चाहिने ठाउँमा सदुपयोग गरौँ। तर मलाई हाउसमा समेत पनि एट्याक भयो पछि, तर किन त भन्दाखेरि त्यो म सहन्छु भनेरै बसेको हो। किन सबै यहाँ एउटा हाम्रो दिमागमा कसो छ भने हजुरको बजेट पऱ्यो भने खुसी हुने, बजेट परेन भने दुखी हुने, त्यो जतिको चाहिँ नेगेटिभ चाहिँ त्यो चाहिँ मलाई लाग्छ।
किन रहेछ त्यस्तो हुने कारण चाहिँ?
अब म बजेट लिएर गइसकेपछि मैले विकास गरेँ भने भोलि चुनावमा उठ्नुपर्छ, अब यो चाहिँ मेरो लागि चाहिँ एकदम
कार्यकर्तालाई सजिलो बनाउन पाइयो भन्ने हो,
कार्यकर्तालाई त सजिलो हुने त होइन, तर बजेट कार्यकर्तालाई त के सजिलो हुने, हाम्रो त आम बुझाइ त्यो त होइन, हाम्रो त सबै कुरा त त्यसमै जान्छ, टेन्डरमै जान्छ।
तर आम बुझाइ त त्यो छ नि भाषण।
हेर्नुहोस् होइन, टेन्डर अहिले त तपाईँलाई भनौँ भने अहिलेको मन्त्रीज्यूले झन् 10 लाखकै टेन्डर बनाइदिएको छ मुख्यमन्त्रीज्यूले त होइन। भन्नु हाम्रो त टेन्डर अनुसार नै काम गर्छ, सानो सानो बजेटहरू मात्र उपभोक्ता समिति गठन गरेर काम गर्ने हो। त्यसै यो पनि छ।
तर म चाहिँ के भने मेरो क्षेत्रमा मेरो भवन स्कुलको विद्यालय भवन बनाउनु पर्यो, इस्टिमेट मेरो 4 करोडको छ भने केही मात्रामा भयो भने उसलाई ल काम अगाडि बढाऊ भनेर त 60-70 लाख त राखिदिनु पर्यो नि, कि बहुवर्षीयमा लानु पर्यो, होइन? त्यो हो नि त कुरो। त्यस कारण यसरी चाहिँ हामीले बनाउनु पर्छ भन्ने चाहिँ मेरो चाहिँ लक्ष्य
अब अहिले बजेट बनाउनु बेला पनि छ। हिजो हामीले प्रदेश सरकारबाट त्यो खालको सहयोग पाएन भनिरहँदाखेरि स्थानीय तहहरू, हामीले काठमाडौँ महानगरपालिका मात्रै हेर्ने भन्दा पनि समग्र स्थानीय तहलाई हेर्ने भने बजेट अभावले कतिपय विकास निर्माणका काम हुन सकिरहेका छैनन्, कतिपय एम्बुलेन्स नभएर बिरामीहरू अकालमा मर्नु परेको अवस्था छ।
हो। हो
काठमाडौँ महानगरपालिका यद्यपि कतिपय गाउँपालिकाहरूलाई एम्बुलेन्स पनि सहयोग गरेको छ, यहाँहरूको पालामा अरू अरू सहयोग पनि गरिरहनु भएको थियो।
हो।
प्रदेश र स्थानीय तह र स्थानीय तह र स्थानीय तह बिचको सम्बन्धलाई प्रगाढ बनाउन चाहिँ के गर्नुपर्ने रहेछ?
होइन, सबैभन्दा चाहिँ स्थानीय सरकारमा चाहिँ मैले अलिकति के देखाएको थिएँ भने, देखेँ भन्दाखेरि जुन चाहिँ जनताको काम भनेको त 24 घन्टा गरे पनि सिद्धिँदैन। हेर्नुहोस्, मैले भन्नु कहिल्यै सिद्धिँदैन। हामी समाजसेवा नै हो, राजनीतिक भनेको एउटा समाजसेवा नै हो। पहिलो अर्थ बुझ्नुपर्ने मलाई लाग्छ।
तर राजनीतिलाई पेसा जस्तो व्यापार बनाए भन्ने आरोप लागेको छ,
पेसा अब त्यो आरोप लाग्यो, तर म चाहिँ के भन्छु भने मेरो दृष्टिकोणबाट मैले हेर्नु भने मैले राजनीति गरेँ, यो समाजसेवा हो, विशुद्ध समाजसेवा गर्ने हो। यो निर्वाचित भएर आइसकेपछि आफूलाई हकले पायो नि त काम गर्न, त्यसलाई चाहिँ दुरुपयोग गर्नुहुन्न भन्ने चाहिँ मेरो सोच हो। अब स्थानीय तह पनि कस्तो भइदियो भने जतिखेर पनि काम छ भनेर हामीले समन्वय गर्न खोज्दा पनि खेरि पनि नआउने भइदियो। बजेटको बेलामा चाहिँ 3-4 दिन पनि बस्नको लागि आउने हेटौडामा, त्यसपछि त्यसको अगाडि चाहिँ हामी यसरी जाउँ यसरी जाउँ भनेर सल्लाह त हुन्छ नि।
त्यसपछि भने नआउने।
जस्तै मैले तपाईँलाई भन्नु पर्दाखेरि नुवाकोटमा, काठमाडौँमा, काभ्रेमा राखेँ, हाम्रो विभागहरू छ, किन 13 जिल्ला छ नि त, 13 जिल्ला त हेटौडा आएर त काम गर्न सकिँदैन। यो चाहिँ सहज होस्, जनतालाई होस् भनेर, सहज होस् भनेर हामीले विभागहरू नै खोलिदिएको छौँ। काभ्रेमा छ, काठमाडौँमा छ, काठमाडौँको भैँसेपाटी छ, त्यसपछि नुवाकोटमा हामीले नुवाकोट र रसुवा हेर्नलाई धादिङमै राखिदिएको छ, सजिलो होस् भनेर। अब त्यो बोलाउँदाखेरि प्रमुख, उपप्रमुख या कार्यकारी अधिकृत पनि त चाहियो नि त हामीलाई। उपप्रमुख नआउनु सक्यो भने मैले चाहिँ प्रमुखै आओस् भने, किन उपप्रमुखलाई कुन दृष्टिकोणले हेर्छ भनेर त मैले भएको छु नि त। तर उपप्रमुख भन्दा पनि मलाई प्रमुखै चाहिँ आइदियो भने त त्यो कुरालाई चाहिँ सहकार्य गरेर अगाडि बढ्नलाई सहिलो हुन्छ भन्ने कुराले मैले दुई दुईचोटि बोलाएँ। तर
अब यहाँले उपप्रमुखको धेरै चर्चा गर्नुभएको छ, धेरै भोगिएको त्यो खालको अनुभूति पनि भन्नुभएको छ।
हजुर
उपप्रमुख त्यो पद धेरै गाह्रो पद हो अथवा कसैले नटेर्ने पद हो कि के हो? यहाँले भोगिरहेको छु मैले, भोग्नुपर्ने अवस्था छ भन्नुभएको छ नि, यो अलिकति प्रश्न पारिदिनु न।
होइन, यस्तो हरेक कुराहरू यस्तो छ। हेर्नुहोस्, उपप्रमुखलाई चारवटा अधिकार दिएको छ। म केशव स्थापित प्रमुख हुँदाखेरि पनि म त्यतिखेर स्थानीय सरकारमै थिएँ। त्यतिखेरको उपप्रमुखलाई केही पनि अधिकार थिएन, केही अधिकार थिएन, होइन?
त्यो बेला स्थानीय निकाय हुँदाखेरि अथवा
तर निकाय थियो। जब हामी आइसके सङ्घीय संरचना पछाडि चाहिँ आइसकेपछि उपप्रमुखले चारवटा अधिकार दिएको छ, त्यसमा दुई मत छैन।
सङ्घीय संरचना पछाडि
न्यायिक समिति, राजस्व परामर्श समिति, होइन, चारवटा अधिकार दिएको छ नि, त्यो त भ्याइ नभ्याइ छ उपप्रमुखलाई। तर जनताको भाष्यमा भन्दा पनि जनप्रतिनिधिको भाष्यमा के छ भने उपप्रमुख बजेट बनाउने, बजेट दिने त प्रमुखै रहेछ भन्ने चाहिँ गयो, बुझ्नु भएन?
बजेट राख्ने चाहिँ प्रमुखले, लेख्ने काम चाहिँ
प्रमुखै भयो, सो इच्छाले लेख्ने, बजेट बनाउने चाहिँ उपप्रमुख भयो। तर बजेट त्यसमा चाहिँ जस्तै तपाईँलाई बजेट चाहियो भने मैले डाइरेक्ट त्यो गर्न सकिँदैन, त्यो उपप्रमुखकै हकमा आउँछ धेरै जसो प्रायः जसो। अनि त्यसमा चाहिँ बिस्तारै बिस्तारै कर्मचारी पनि त्यस्तैमै लागिरहेको हुन्छ। जनप्रतिनिधि ए उपप्रमुखले त बजेट नपाउने छ, केही पऱ्यो भने प्रमुखलाई नै हामीले भन्न जानुपर्ने रहेछ भने त्यो बिस्तारै भाष्य चाहिँ उता फेस उतातिर जाँदै गर्छ। अनि उपप्रमुख बजेटै दिन नपाउँदाखेरि त अलिकति त मन त खन्न त हुन्छ नि त, खिन्न त हुन्छ नि, त्यो व्यवहारमा हुन्छ। म भन्छु राजनीतिक व्यवहारिक पनि हो, व्यवहारमा उत्रियो भने सबै कुरा बन्छ। त्यसै कारण त मैले अन्तिम त होइन, योभन्दा म मेरो दुई कार्यकालपछि मैले दुई कार्यकालपछि त मैले उपप्रमुखलाई पनि बजेट राख्नु पऱ्यो भने त मेरो ठुलो प्रमुखज्यूसँग लडाइँ भएन।
फेरि मैले यहाँलाई रोकेँ, बजेट बनाउने उपप्रमुखले बजेट बनाइरहँदाखेरि अधिकार त बजेट बनाउने अधिकार त उपप्रमुखलाई छ नि, तथापि किन प्रमुखको हस्तक्षेप त्यहाँ हुने हो?
अधिकार त छ छ छ छ प्रमुखको हस्तक्षेप हुन्छ।
कानुन त उपप्रमुखलाई पनि अधिकार छ।
कानुनले त बजेट बनाउने त्यो उपप्रमुखै हो, तर हस्तक्षेप चाहिँ त्यहाँ हुन्छ।
अब यो हस्तक्षेप हुने प्रथा चाहिँ
यो अहिले तपाईँलाई भन्नु पर्दाखेरि अहिलेको उपप्रमुखहरूले पनि यही गुनासो गरिरहेछ, दिदी तपाईँलाई त थाहा छैन छ, तपाईँ उपप्रमुख भएर आएकै हो, के गर्नु त, त्यो छैन। हाम्रो त खालि अनुगमन गर्न जाने होइन, बजेट तथा तर्जुमा काम गर्ने, हामी त बढी त अनुगमनमै लाग्छौँ। काम चाहिँ मेहनत चाहिँ बढी मेहनत चाहिँ दुःख चाहिँ फेरि उपप्रमुखले
अब संविधान संशोधनको चर्चा पनि आइरहेको छ, बहस पनि भइरहेको छ।
आइरहेछ। हो,
अब यो बेला पनि आवाज उठाउनु पर्ने होला नि त। अब सङ्घीय संरचनामा
होइन, आवाज उठाउनु पर्छ। मैले के भन्छु भने त्यो ठिक छ, उपप्रमुखलाई केही मात्रामा बजेट राखिदियो भने तपाईँलाई के हुन्छ त भन्दाखेरि भए त पर जस्तै कोभिड आउला भनेर हामीले सोचेको थिएन नि त, होइन? हाम्रो प्रमुखज्यू त्यतिखेर बिमारी पर्नुभयो, उहाँ 15-16 दिन होटलमा गएर बसिदिनु भयो। त्यतिखेर उपप्रमुखलाई आछो आछो भयो कि भएन? मैले भने किन त्यतिखेर चाहिँ उहाँले चाहिँ निर्णय गरेर सबै अधिकार चाहिँ उपप्रमुखलाई म सद्य नभएसम्म म 15 दिनको लागि चाहिँ किन क्वारेन्टाइन बस्नु पऱ्यो उहाँको, होइन? बस्नु परेपछि उहाँ गएर बसिदिनु भयो। त्यसपछि चाहिँ त्यो हुँदाखेरि चाहिँ एउटा गोप्य रूपमा या फोनमा त कुरा भइहाल्छ, उहाँहरूलाई चाहिँ पत्र लिएर आउनुहोस्, म सिग्नेचर गरिदिन्छु, अहिलेको काम गर्नको लागि उहाँलाई सहज होस् भनेर। त्यस्तो बेलामा त रोक्नु हुँदैन नि, किनभने जनताको मृत्युसम्मको कुरा हो त्यो। त्यो बेला मलाई धेरै हम्मे हम्मे भयो नि, हामीले क्वारेन्टाइन राख्छौँ भने भ्रिकुटी मण्डप गएँ, अब कर्मचारीले बिचरा अधिकार नदिएपछि त उपमेयरज्यू तपाईँलाई अधिकार दिएकै छैन भनेर त बोलेपछि त मलाई पनि त धेरै पीडा भयो नि त। तैपनि मैले आफ्नो ज्यानको परवाह नगरिकन हरेक हस्पिटलहरूमा गएँ, सबै अचम्म भएको थियो। हुँदा हुँदा नागढुङ्गामा चाहिँ अब काठमाडौँमा चाहिँ कोभिड चाहिँ सर्ला भनेर त्यहाँसम्म मैले रोक्न गएँ। भन्न खोजेको त्यो हो कि त्यस कारण चाहिँ उपप्रमुखलाई पनि केही मात्रामा चाहिँ बजेट भइतबि आउँदाखेरि चाहिँ त्यो बजेट चलाउन
अधिकार चाहिँ उपप्रमुखलाई पनि दिनु पर्यो भन्ने यहाँको मान्यता।
पर्छ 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 केही मात्रामा चाहिँ धेरै
अब यहाँ एक तह माथि हुनुहुन्छ होइन, स्थानीय तहबाट त्यो अनुभूति अनुभव सँगालेर प्रदेशमा पुग्नु भएको छ। प्रदेश संरचनामा गएर त्यो आवाज उठाउने काम कति गर्नुभएको छ?
गरेको छु नि। तपाईँलाई भन्नु पर्दाखेरि आज मैले बजेट राखेँ। सामाजिक विकास मन्त्रालय भनेको के हो? पहिला तपाईँसँग नै म त्यहाँ संस्था आउँछ होइन? संस्थामा आउँदाखेरि महिलाहरूलाई अगाडि त बढाउनु पर्यो। अझ पनि महिलाहरू घरभित्रै छन्, कसरी हुन्छ? महिलाहरूलाई सशक्त रूपमा त अगाडि बढाउनु पर्यो, आर्थिक क्रान्तिबाट अराउनु पर्यो। अगाडि बढाउनु पर्दाखेरि मैले चाहिँ सबै पार्टीगत मान्ने महिलाहरूलाई बोलाएँ, पहिलो प्राथमिकता होइन। म चाहिँ छुट्टै बजेट महिला मान्यज्यूहरूलाई दिन सकिँदैन, किन हामीलाई त हामी निर्वाचितलाई पनि दिएको हुन्छ, समानुपातिकलाई त्यही बजेट मार्फत आजसम्म चलाए। मैले पहिलो प्रयास गरेको सफल पनि भयो। पहिलो प्रयास के गरेँ त तपाईँहरूले दिएको बजेटमा केही मात्रामा चाहिँ अलि नाउँ चलेको बजेट र उनीहरूलाई उद्यमी बनाउन सक्ने क्षमताको त्यस्तो संस्थाहरूलाई चाहिँ तपाईँहरूले बजेट छुटाउनुहोस् र उनीहरूलाई उद्यमी बनाउनुहोस् र आर्थिक क्रान्तिबाट अगाडि बढ्छ। र केही मात्रामा आफूमा बजेट चलाउन सक्ने र कमाउन सक्ने क्षमता भयो भने उनीहरू राजनीतिमा पनि अगाडि बढ्छ।
महिलालाई आर्थिक क्रान्तितिर जोड्नु पर्यो, उद्यमशीलतातिर जोड्नु पर्यो भन्ने यहाँको
जोड्नु उद्यमशीलता त्यो जोड्नु पनि मेरो भनाइ। त्यस कारण त्यो पनि आवाज भाष्य पनि त्यहाँ के भन्छ हाउसमा उठ्यो। मैले भने सबै सामाजिक विकास मन्त्रालयमा संस्थामा बढी गयो भने, तर त्यो होइन, त्यो होइन कि के प्रयोजनको लागि चाहिँ खर्च गर्यो।
के प्रयोजनको लागि खर्च भयो भन्ने कुरा चाहिँ।
अहिले त्यो उनीहरू उद्यमी बरु अबको मन्त्रालयबाट त्यो अनुगमन गर्नु पर्यो।
अब बजेट बनाउने बेला छ, समय छ होइन। अब यहाँको अनुभव स्थानीय तहको पनि अनि प्रदेशको पनि त्यो दुवै अनुभवलाई लिएर अब बजेट बन्ने बेला भएको छ।
हजुर,
सुझाव के दिनुहुन्छ अब उपमेयरहरूलाई अथवा चाहिँ प्रमुखहरूलाई?
सबैभन्दा के भन्छ इक्वल रूपमा पुरुष र महिला अगाडि बढाउनै पर्छ, बढ्नु पनि पर्छ। एक रथको दुईटा पाङ्रा भएपछि मात्र देश विकास हुन सक्छ। त्यसकारण चाहिँ यसलाई चाहिँ महिलाहरूलाई पनि सशक्त रूपमा अगाडि बढाउनको लागि आर्थिक क्रान्ति गर्नु आवश्यकतै छ।
अब त्यसका लागि के खोज्दा रहेछन् त?
त्यसको लागि चाहिँ के छ त भने संस्थामा चाहिँ उनीहरूलाई उद्यमी भयो, जस्तै संस्था भन्दैमा चाहिँ 1-2 लाख 3-4 लाख दिने होइन, उनीहरूलाई चाहिँ यो बजेटबाट चाहिँ ल तपाईँलाई 20 लाख राखिदिन्छु, 10 लाख राखिदिन्छु, तपाईँहरू उद्यमी बन्न सक्नुहुन्छ। र अहिले मैले तपाईँलाई भन्नु पर्दाखेरि बागमती प्रदेशमा अहिले मैले केरा उत्पादनको लागि बजेट राखिदिएको छु महिलाहरूलाई, र त्यसमा उत्पादन केरा, त्यसमा दुई चारवटा कुराहरू छन्। केरा पनि फल्ने, केरा खान पनि पाइयो, बेच्न पनि पाइयो, त्यसको खम्बाबाट रेसा पनि निकाल्न पाइयो होइन, त्यो रेसाबाट कपडा धागो निकाल्न पाइयो र त्यसपछि चाहिँ हामीले कपडा पनि बुन्न पाइयो। र अनि अर्को कुरो चाहिँ तपाईँलाई भन्नु भने नेपाली कागज पनि उत्पादन भयो र त्यसको जराबाट चाहिँ तपाईँलाई कम्पोस्ट मल पनि भयो।
एउटा चिजले धेरै चिजलाई प्रयोग हुने भयो।
एउटा चिजले हेर्नु चारवटा चिज बन्छ र यस्तो चिजलाई चाहिँ हामीले चाहिँ प्रोत्साहन गर्नुपर्छ।
तर हामी कहाँ उत्पादनलाई प्राथमिकता दिने चलन भएन।
अब सुरु भएको छ। अहिले प्रशस्त काठमाडौँको महिलाहरूले संस्थामा दुई चारवटा संस्थामा यसरी मजासँग बजेट राखिदिएको छ। उनीहरू उद्यमी बनाउनको लागि अहिले कुनै डाँछीमा बसेर ट्रेनिङ दिइरहेको छ, उनीहरू उद्यमी नै। अब इक्विपमेन्ट मात्र हामीलाई आवश्यकता, इक्विपमेन्टको लागि के छ त भन्दाखेरि अब उद्योग मन्त्रालयसँग हामीले चाहिँ सहकार्य गरिरहेछौँ।
उद्योग मन्त्रालय
त्यसो भए यहाँ बागमती प्रदेशमा बसिरहँदा पनि काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका अथवा काठमाडौँ जिल्लाका महिलाहरूको लागि कसरी उद्यमशीलतामा जोड्न सकिन्छ, कसरी उहाँलाई आर्थिक क्रान्तिमा जोड्न सकिन्छ भनेर लागिरहनु भएको छ।
एकदम हजुर लागे। अहिले तपाईँलाई भन्नु पर्दाखेरि सायद अब 2-4 दिनमा उनीहरू यो के भन्छ हाम्रो बेकरी, अब महिला दिदीबहिनीहरूले मलाई बोलाउँदैछ, उनीहरूले आफ्नै सप खोलेर चाहिँ हामी 2-4 पैसा आफै कमाउँछौँ भने एकदम 101 ट्रेनर लिएर आएर हामीले ट्रेनिङ दिएँ। अब उनीहरू खुसी भएछ, ओहो अहिले मैले पनि खाएर हेरेँ, तपाईँले नै त्यो किन्न जानु पऱ्यो भने 5 स्टार होटलमा किन्न जानु भने एउटा कुकिजको पनि केही नभए 50-100 रुपियाँ दाम लिन्छ। हेर्नुहोस्, अब उनीहरूले जम्मा 5-10 रुपियाँ 10-20 रुपियाँ बेचिरहेछ, बेच्न लाग्यो, सुरु हुन लागेछ। भनेपछि यसरी हामीले चाहिँ उद्यमी बनाउनु पर्छ भन्ने चाहिँ मेरो हरेक महिला चाहिँ आर्थिक क्रान्तिबाट चाहिँ सशक्त रूपमा अगाडि बढ्नुपर्छ भन्ने उठाउ।
त्यो चाहिँ स्थानीय तहबाटै उठाउनु पर्यो भन्ने।
जस्तै स्थानीय तहमा मलाई पीडा भयो नि त, तपाईँलाई भन्नु पर्यो किन पीडा भयो भने पहिला त मैले खोजेको जे छ त्यो भयो, ट्रेनिङ दियौँ, तर बजार व्यवस्थापन गर्न सकेनौँ हामीले।
हामी तालिम दिन्छौँ, उत्पादन गर्छौँ, तर बजारीकरणको हेर्दिनौँ।
त्यसलाई बजार व्यवस्था हेरिँदैनौँ नि त, स्थानीय सरकारले त हेरेको छैन। अब हामीले प्रदेश सरकार सामाजिक विकास मन्त्रालयले अब बजार व्यवस्थापन छ, बजारसम्म गइसक्यो, अब जाँदैछ। तपाईँलाई अहिले के भन्छ नेपाली कागजमा धुपहरू गइसकेको छ बजारमा। अहिले असनमा तपाईँले के अरे मैले नै दिएको ट्रेनरहरू, ट्रेनिङ बहिनीहरूले अहिले असनमा तपाईँहरूलाई धुप बेच्न सुरु
तर प्रदेश सरकारले बाँडेका बजेट फेरि त्यही स्थानीय तहमै पुग्ने हो, त्यही स्थानीय तहले नै वितरण गर्ने हो भन्ने खालको भएको कारणले पनि प्रदेशलाई हेर्ने दृष्टिकोण।
होइन, सहकार्य त गर्नुपर्छ, होइन सहकार्य गर्ने हो, सहकार्य गरेर जाने हो। तपाईँलाई भन्नुपर्छ सहकार्य त अत्यन्त आवश्यकता छ। मलाई बजेट छरिनु हुन, स्थानीय सरकारले पनि ट्रेनिङ दिने, सामाजिक विकास मन्त्रालयले पनि ट्रेनिङ दिने, त्यसको उपलब्धि केही पनि छैन। तर प्रदेश सरकारले चाहिँ तिनीहरूलाई उद्यमी नै बनाउन सक्ने किसिमले चाहिँ हामीले ट्रेनिङहरू दिएको छ।
तपाईँको एउटै ध्येय भनेको महिलालाई उद्यमशीलतामा जोड्नु पर्यो,
मेरो चाहिँ पहिलो लक्ष्य नै त्यही हो, महिलाहरूलाई चाहिँ उद्यमशीलतामा चाहिँ अगाडि बढाउनै पर्छ,
आर्थिक क्रान्तिमा महिलालाई जोड्नु पर्यो यहाँको।
जोड्नुपर्छ। त्यो नजोडेसम्म विकास हुन सक्दैन।
अब त्यसका लागि अब फेरि मैले दोहोऱ्याएँ, बजेटकै बेला छ, सङ्घीय सरकारले कस्तो खालको बजेट ल्याउनु पर्ला यो आर्थिक क्रान्ति विशेष गरी महिलासँग जोडिएर, प्रदेश सरकारले कस्तो बजेट ल्याउनु पर्ला अनि स्थानीय तहले कस्तो बजेटको तयारी गर्नु पर्ला त?
हजुर, मलाई लाग्छ सङ्घीय सरकारले चाहिँ अहिले अस्ति भर्खर अब त्यो मैले हेर्नु नै बाँकी छ, त्यो पुरा त हेरेको छैन। अब उद्यमशीलतालाई चाहिँ यदि बन्यो भने कति करोडसम्मको भयो, त्यो करोडमा जाने होइन, करोड 25 करोड 30 करोड भयो भने त्यो ठुलो भयो नि त होइन। पहिला हामी सानैदेखि अगाडि बढ्नुपर्छ, किनभने अब बल्ल हामी उद्यमशीलता बन्नुपर्छ भन्ने कुरा चाहिँ बल्ल गयो नि त भाषे। तपाईँलाई अहिले केरा एक दर्जनको कति छ? 350 छ। किनेर खाँदैन अब सर्वसाधारण जनताले। मैले भन्न खोजेको थिएँ हामी कहीँ उत्पादन भयो भने त भोलि त म्याक्सिमम् उत्पादन भयो भने त त्यो त भोलि 50 रुपियाँ दर्जनले पनि त पाउन सक्छन्। हो, यसरी चाहिँ हामी केराको उदाहरण मात्र दिएको, खालि मैले केराको त्यो गरेँ होइन, केराको उदाहरण यसरी चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने मेरो भनाइ हो। त्यस कारण हामी आफ्नो देशमा हुन नसक्ने केही छैन, तर चाहना हुनु पर्यो। त्यस कारण यसमा चाहिँ तिनटै सरकार चाहिँ समन्वय हुन आवश्यक छ,
उत्पादनलाई जोड दिएर बजेट बढाउनु पर्यो भन्ने यहाँको मनसाय।
बनाउनु पर्छ। मेरो उत्पादनलाई, किन मेरो मन्त्रालयको कुरा गरेको मैले चाहिँ, म पहिला बिदा भएर आएको, त्यसै उत्पादनलाई जोड दिएर गएर, किन अब पहिलो प्राथमिकता भनेको शिक्षा, स्वास्थ्य, कृषिमै हो कि अहिले चाहिँ हामीले जस्तै तपाईँलाई भन्यो नवप्रबन्धनको लागि होइन, अब युवाहरूलाई पनि अगाडि अहिले पिएचडी होल्डर गर्नेहरू छन् त छैन नि, +2 पढ्यो बाहिर गए, त्यो दिमागै के भइसक्यो भने हाम्रो बच्चाहरूलाई कहिले विदेश हिँड्न पायो भने जस्तो किन त भन्दाखेरि हामीले त्यो सहुलियत पनि दिएनौँ।
कहिले विदेश हिँड्न पाए हुन्थ्यो।
अब बागमती प्रदेशले त्यो सहुलियतका साथ नवप्रबन्धनको लागि 29 करोड छुट्याएर आएको छ हेर्नु युवाहरूलाई। अहिले अब आविष्कार केन्द्र बनाउनु पऱ्यो नि हामीले हरेक कुराको, किनभने रिसर्च नगरिकन त केही पनि हुनेवाला छैन, त्यसको लागि त हामीले बजेट छुट्याउनु पऱ्यो नि। हो, त्यस्तो त्यस्तो सहुलियतहरू चाहिँ हामीले चाहिँ बागमती प्रदेशमा सामाजिक विकास मन्त्रालयमा अहिले तपाईँहरूलाई भन्नु भने मेरो बजेट धेरै त होइन, केही मात्रामा युवाहरूलाई चाहिँ बजेटहरू मैले चिनेको पनि छैन, मैले कहिले पनि राजनीति राखेको छु।
युवा लक्षित बजेट चाहिँ राख्नु भएको छ। हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शक, आजको कार्यक्रममा हामीले काठमाडौँ महानगरपालिकाका पूर्व उपप्रमुख, बागमती प्रदेश सांसद जो सामाजिक विकास मन्त्री पनि भएर समाजको विकासका लागि विशेष गरी महिलालाई आर्थिक क्रान्तिमा जोड्ने प्रयासका लागि जुन एउटा सक्रिय भूमिका निर्वाह गर्नुभएको थियो र अहिले बजेटको पूर्व तयारीको अवस्थामा छ, अब के गर्न पर्ला उहाँको अनुभवलाई हामीले यहाँहरू सामु राख्ने प्रयास गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा माग्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।